पानीको स्कार्सिटी, गान्तोकमा धेरै पानीको असुविधा भइरहेको छ। गान्तोकवासीले सहर बजारको सबैमा धेरै कठिनाई सामना गरिनु परिरहेको छ। र अस्ति भारतीय जनता पार्टी उहाँहरू सोर्समा भिजिट गरेर पानी लिकेज भएको कुराहरू पनि उहाँले लिएर आउनुभयो अनि उहाँहरू जानुभयो। अनि अहिले फेरि विभागले स्पष्टीकरण दिँदैछ, त्यो त होइन अरे, त्यो त लिकेज होइन, त्यो त त्यो ग्यास पम्प भएको हुन्छ, त्यसलाई निकाल्नुको लागि गरेको भन्ने कुराहरू उहाँले लिएर आयो। उहाँले त्यस्तो स्पष्टीकरण लिएर आयो, जुन चाहिँ अब सिक्किमले बुझ्छ कि उहाँहरूलाई के भनौँ के भनौँ भन्दाखेरि अन्तमा आएर सबै इन्जिनियरहरू सबै बसेर एउटा उपाय त निकालेछ कि यसो भन्यो भने पत्याइहाल्छ कि जनताले, त्यसो भनौँ भनेर भनेको मात्रै हो। तर सिक्किम ग्लेसियस छ, सिक्किममा हिमाल छ, हाम्रोमा पानीको दुःख होइन, तर म्यानेजमेन्टको कमी हो। र म्यानेजमेन्टको कमीले गर्दा सिक्किमले ठुलो सङ्कट आउँदो दिनमा पनि झेल्नुपर्छ। आज सहर बजारमा पानी छैन, गाउँ बस्तीमा त कुरा छोडौँ, खालि पाइपलाइन छ, पानी छैन, पानी पाइरहेको छैन, भएको सोर्सहरू सुक्दै जाँदैछ। अनि सरकारलाई भन्यो भने सोर्स खोज, सोर्स खोज्यो भने हामी पानी ल्याउँछौँ भनेर भन्छौँ। तर अब सरकार लाचार बन्दैछ, किनभने उहाँहरूको म्यानेजमेन्ट छैन। यो विषयमा उहाँलाई सरोकार पनि छैन, किन भन्दाखेरि भिआइपिजहरू जहाँ बस्छ उहाँहरूलाई 24 घन्टा पानी हुन्छ, उहाँहरूलाई पानीको असुविधा हुँदैन। तर आम जनताले यो दुःख भोगिरहेको छ, प्रब्लम फेस गरिरहेको छ। र सिक्किममा अब गान्तोकतिर जुन चाहिँ रातिचुबाट आउँछ त्यो त ग्लेसियल फिड रिभर्सहरू हो, सानो स्ट्रिम्सहरू हो, जहाँ चाहिँ तपाईँको पानी परेन भनेर त्यो तर्कले त्यस्तो हुँदैन। तर सरकारको मिसम्यानेजमेन्ट हो, सरकारको भ्रष्टाचारका कारणले गर्दाखेरि हो, किनभने मेन्टेनेन्स गर्नुपर्ने त्यहाँको इन्जिनियर्सहरूलाई पैसाको जरुरत पर्छ, तर मेन्टेनेन्स गर्ने पैसा नै जम्मै भ्रष्टाचार गरेर खाए पश्चात चाहिँ कसरी त्यहाँनिरको फिल्डको इन्जिनियर्सले कसरी मेन्टेन गर्ने, कसरी टाइममा पानी पुर्याउने, धेरै असुविधा हुन्छ। र पिएचईमा यो मेन्टेनेन्सको पैसामा जुन तरिकाको भ्रष्टाचार छ त्यसको कारणले गर्दाखेरि आज गान्तोकवासी पानीबाट, पिउने पानीबाट वञ्चित भइरहेको छ। साथसाथै अब सिक्किमको गाउँहरूमा किन पानीको असुविधा हुँदैछ भन्दाखेरि चाहिँ हाम्रो जति पनि सानो सानो धाराहरू छ जम्मै सुक्दैछ र यो जम्मै रिचार्ज गर्नुपर्ने कुराहरू। र अझ राजस्थानमा पनि एउटा सुकेको नदी पनि सोर्सलाई रिचार्ज गरेर उहाँहरूले फेरि नदी फर्काइ ल्याएको छ, नदी नै बनाएको छ। धेरैवटा देशमा उदाहरण छ जहाँनिर चाहिँ कन्भेन्सनल जियो हाइड्रोलोजी भन्छ, त्यो टेक्नोलोजीले, त्यो मेथडले पनि धेरैवटा सोर्सहरूलाई रिभाइभ गरेको छ। र सिक्किममा पनि यो योजना सुरु गरेको थियो धारा विकासको नाममा, तर यो योजनालाई सिक्किम सरकार आएपछि ठप्प राखेको छ। यो योजनालाई उहाँले डिस्कन्टिन्यू गर्यो। किन गर्यो भन्दाखेरि पूर्व सरकारको नाम आउँछ भन्ने, जस्तै अर्ग्यानिक फार्मिङलाई उहाँले डिस्कन्टिन्यू गर्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो सोर्सलाई रिचार्ज गर्ने जुन चाहिँ टेक्नोलोजी छ, अघि कन्भेन्सनल जियो हाइड्रोलोजी सिक्किमले फलो गर्दै थियो, त्यसलाई चाहिँ डिस्कन्टिन्यू गरेको कारणले गर्दाखेरि चाहिँ आज सिक्किममा पानीको हाहाकार हुँदैछ। र यसलाई अगाडि बढाउनुपर्छ। यसमा एक्सपर्ट्सहरू छ, एक्सपर्टहरूको सुझावहरू लिएर, सल्लाह लिएर त्यो अगाडि बढायो भने चाहिँ पानीको दुःख हुँदैन, सिक्किममा चाहिँ पानीको दुःख हुँदैन। तर अब टेक्नोलोजी त यति साह्रोमा आएको छ कि आइसोटोप जियो हाइड्रोलोजी भन्छ, त्यसले पनि आज संसारमा या देशमा पनि त्यो टेक्नोलोजीले पनि सोर्सलाई रिचार्ज गर्दैछ, रिभाइभ गर्दैछ। अनि कस्तो कस्तो टेक्नोलोजी आइसकेको छ भने आज सिक्किमको सरकार चाहिँ खालि इन्टरटेनमेन्टमा मात्रै फोकस गरेको कारणले गर्दाखेरि चाहिँ आज पानीको सोर्सहरू सुक्दैछ र धाराहरू सुक्दैछ। धारालाई रिचार्ज गर्नु सकिन्छ, धाराहरूलाई पहिलाको धारा जुन भोल्युममा पानीहरू बग्दैछ त्यही पानी फेरि हामी रिचार्ज गर्न सक्छौँ। किनभने म स्वयं पञ्चायत प्रेसिडेन्ट हुँदाखेरि हामीले गरेका हौँ।